पुष्पाञ्जली हस्पिटल जुन छ हाम्रो, अझै शुभकामना दिन चाहन्छु। र डाक्टर साहबले, भोजराज डाक्टर साहबले यहाँ जति पनि हामीले यहाँ आज उहाँलाई प्रत्यक्ष देखेका छौँ, तर भिडियो मार्फत चाहिँ उहाँले एउटा निःशुल्क रूपमा जुन कार्य गर्नुभएको छ त्यो कार्यको लागि एकचोटि तपाईँहरूको हातको जोरदार ताली चाहिँ चाहिन्छ। किनकि आज हरेक मान्छेले उहाँको भिडियो हेर्ने गरेको छ, हरेक मान्छेले के के रोग लागेको रहेछ भन्ने कुरा उहाँको बोलीबाट थाहा हुने गरेको छ। त्यसैमाथि पनि आज यति राम्रो कार्यक्रम गर्नुभयो। आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सबभन्दा पहिला स्वास्थ्य भनेको जीवन हो। यो जीवनलाई बचाउनको लागि तपाईँले के गर्नुपर्छ, आफ्ना कुराहरू अपनाउनुहोस्। मानव सेवा आश्रममा अहिले करिब 80 जनाको रेखदेखमा छौँ, देखभालमा छौँ। सबैलाई थाइरोइड छ। सबैलाई त्यो थाइरोइड हुनुको मेन कारण के छ भने सडक पेटीमा रहँदै गर्दाखेरि रक्सी नखाइकन अनि सुर्तीजन्य पदार्थहरू नखाइकन बस्नु भएको छैन, त्यहाँबाट उठाएर लिएर जाँदाखेरिको अवस्था त्यो छ। त्यही भएर हामीले सकेसम्म अघि रिमाल सरले भन्नुभएको थियो, सुर्तीजन्य पदार्थहरू, रक्सी चुरोटहरू नखाउँ।